ॐ वंशी विभूषितकराद् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सर्वप्रथम त मेरा सम्पूर्ण गुरुहरूका चरणमा नमन, जसले यो श्रीमद्भगवद्गीता गाउनुभएको हो उनै भगवान श्रीकृष्णका चरणकमलमा पनि कोटि कोटि नमन गर्दै आजको स्वाध्यायलाई हामी सुरु गर्नेछौँ। हामीले योभन्दा अघिल्लो स्वाध्यायमा, हिजोको स्वाध्यायमा द्वितीय अध्यायको सुरुवात गरेका थियौँ र अर्जुनको त्यो विषादयुक्त अवस्थामा भगवान श्रीकृष्णले के के कुराहरू भन्नुभएको थियो भन्ने कुरा चर्चा गरेका थियौँ। सर्वप्रथम भगवान श्रीकृष्णले तीनवटा कुरा यहाँ गर्नुभएको थियो, जुन मैले हिजो पनि हामीहरूका लागि धेरै नै महत्त्वपूर्ण छ भनेर मैले भनेको थिएँ। ती कुराहरू के छन् त भन्दा तीनवटा कुरा भगवान श्रीकृष्णले भन्नुभएको थियो। हामीहरूले पनि हाम्रो जीवनमा कहिल्यै पनि यदि हामीमा कायरता आइरहेको छ, आत्मविश्वास आइरहेको छैन, अनि त्यसपछि कन्फिडेन्स आइरहेको छैन भने त्यो अवस्थामा तीनवटा कुराहरू हामीहरूले पनि चिन्तन गर्नुपर्ने हुन्छ। ती चिन्तन गर्नुपर्ने तीनवटा कुराहरू यहाँ भगवान श्रीकृष्णले सर्वप्रथम द्वितीय अध्यायको द्वितीय श्लोकमा भन्नुभएको थियो। हामीले यसको बारे चर्चा गरेका थियौँ। ती कुराहरू के थिए त भन्दा पहिलो थियो अनार्यजुष्टम, दोस्रो थियो अस्वर्ग्यम र तेस्रो थियो अकीर्तिकरम। हामीहरूले गरेको जुन पनि कुरा छ, जस्तो कि हामी कतै स्टेजमा गएर बोल्न डराइरहेका छौँ भने डराइरहेको अवस्थामा यी तीनटा कुराहरूलाई चाहिँ हजुरहरूले स्मरण गर्नुहोला। पहिलो कुरो, मैले डराएर श्रेष्ठ व्यक्तिहरूले गर्ने काम मैले गरिरहेको छु कि नै। डराउनु श्रेष्ठ व्यक्ति, एउटा आत्मविश्वास भएको व्यक्ति, अगाडि गएर बोल्ने व्यक्तिले डर मान्छ कि नै। अनार्यजुष्टम भनेको श्रेष्ठ व्यक्तिले गर्ने कुरा मैले गरिरहेको छु कि नै। यदि मैले श्रेष्ठ व्यक्तिले गर्ने कुराहरू गरेको छैन, म डराइरहेको छु, मेरोमा कायरता उत्पन्न भइरहेको छ भने ममा चाहिँ यो कायरता उत्पन्न हुनु हुँदैन, मैले भन्नुपर्छ भनेर आत्मविश्वास लिएर हजुरहरू कुनै पनि कार्य गर्नुपर्छ। र दोस्रो कुरा छ अस्वर्ग्यम। अस्वर्ग्यम भनेको सुख प्राप्ति अथवा स्वर्ग प्राप्ति बुझ्दा नि हुन्छ। जस्तो मैले आज कुनै पनि कार्य गर्दाखेरि डराएको छु भने त्यो डरले भविष्यमा मलाई सुख दिनेछ कि दुःख दिनेछ? आज भइरहेको डरले भोलिको दिनमा मलाई स्वर्ग प्राप्ति गराउनेछ कि नै, भोलिको दिनमा मलाई सुख प्राप्ति गराउनेछ कि नै, यो दोस्रो कुरा। र तेस्रो कुरा अकीर्तिकरम भनेको कीर्ति। आज मैले जस्तै मलाई गुरुजीहरूले जुन दिन मलाई प्रवचन, मैले गुरुजीलाई भनेको थिएँ मैले प्रवचन हजुरहरू हुनुहुन्न भने मैले प्रवचन गर्छु गुरुजी भनेर, त्यो दिन गुरुजीहरूले हुन्छ भनेर ममा जुन आत्मविश्वास गुरुजीहरूले ममा बढाइदिनु भयो, त्यो आत्मविश्वास नआएको बेलामा पनि मैले यो तिनवटा कुराको बारेमा चिन्तन गरेको थिएँ। जस्तै कि अकीर्तिकरम भनेको मैले यसरी अगाडि आएर बोल्दा मान्छेहरूले बोल्दाखेरि कि मेरो कीर्ति गाउनेछन् कि नबोल्दाखेरि मेरो कीर्ति गाउनेछन् त नि, बोल्दाखेरि मलाई फाइदा हुनेछ कि नबोल्दाखेरि मलाई फाइदा हुनेछ त नि, नबोल्ने श्रेष्ठ व्यक्तिको लक्षण हो कि बोल्ने श्रेष्ठ व्यक्तिको लक्षण हो त नि। यी तिनवटा कुरा हरेक कुरामा हजुरहरूले ख्याल गर्नुहोला। हजुरले आज जुन पनि कुरा गर्न हजुर डराइरहनु भएको छ, यो नगर्ने भने कसले के भन्छ, उसले यो भन्छ भन्ने सोचिरहनु भएको छ भने आजको नसोच्नुहोस्, भोलिको दिन हजुरले आज जुन कार्य गर्न डराइरहनु भएको छ त्यो कार्य नगरेका कारणले हजुरको भोलिको दिन अकीर्ति नगाइयोस्, हजुरको बारेमा नराम्रो नभनियोस्, हजुरको बारेमा कीर्ति गाइयोस्। आज हजुरले गरेको कामले भोलिको दिन हजुरको प्रशंसा होस्।
त्यस्तो कार्य चाहिँ हजुरहरूले गर्नुहोस् भनेर भगवान् श्रीकृष्णले पनि त्यही कुरा यहाँ सम्झाउनु भएको थियो। र आफूमा नपुंसकले गर्नेवाला कार्य तिमीले किन गरिरहेका छौ भन्ने जस्ता कुराहरू गर्नुभएको थियो। र त्यो भन्दै गर्दा पनि अझै पनि अर्जुनमा विषाद, आफूभित्र रहेको जुन कुटुम्बहरूप्रतिको मोह थियो त्यो मोह अझै पनि कायम नै रहेको हुन्छ। र अर्जुनले नयोत्स इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः, अर्थात् मैले युद्ध गर्नेवाला छैन, न योत्स्य म युद्ध गर्नेवाला छैन, इति उक्त्वा यो कुरा भनेर कसलाई भन्दा भगवान् श्रीकृष्णलाई, गोविन्दलाई, तूष्णीं बभूव भनेको अब चुप लागेर रथको बीच भागमा गएर आफ्ना हातबाट गाण्डीव धनुष सबै कुरा त्यागेर शोकाकुल भएर बसेका छन्। यो अवस्थासम्मको चित्रण हामीले हिजोको श्लोकमा गरेका थियौँ। अब भगवान् श्रीकृष्णले फेरि सम्झाउँदै हुनुहुन्छ। अब यो कुरा ख्याल गर्नुहोस्, यहाँ भगवान् श्रीकृष्णले पण्डित भनेर भन्नुभएको छ। जस्तै कि अगाडिका श्लोकहरूमा अथवा अघिल्लो अध्यायमा चाहिँ समाजका कुराहरू गरेका छन् अर्जुनले, यसमा अनि कुटुम्बहरूको कुरा गरेका छन्, कुलको कुरा गरेका छन्, जुन कुरा चाहिँ एउटा विद्वान व्यक्तिहरूले गर्ने कुरा हो, शास्त्रलाई बुझेको व्यक्तिहरूले गर्ने कुरा हो, त्यही कुरा यहाँ भन्नुहुन्छ। अब 11औं श्लोकलाई हेरौँ। ॐ श्री भगवानुवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषते गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः। अर्थात् भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ अर्जुनलाई, अशोच्यानन्वशोचस्त्वं, अशोच्यान अन्वशोच, तिमीले के गरिरहेका छौ त भन्दा हे अर्जुन, अशोच्यान जसको बारेमा तिमीले शोक गर्नुपर्ने होइन तिनीहरूको बारेमा तिमीले शोक गरिरहेका छौ। अशोच्यान जसको बारेमा तिमीले शोक गर्नुपर्ने होइन, अन्वशोचस्त्वं तिनीहरूकै बारेमा तिमीले शोक गरिरहेका छौ। अनि प्रज्ञावादांश्च भाषते भनेको विद्वान व्यक्तिहरूले, पण्डितहरूले, विद्वान व्यक्तिहरूले शास्त्रको कुरा गरेका व्यक्तिहरूलाई चाहिँ यहाँ पण्डित भनेको हो। कर्मकाण्ड गर्ने लगायतका कुराहरूलाई पण्डित भनेको होइन। विद्वान एउटा सत र असतको विवेकलाई छुट्याउन सक्ने व्यक्तिलाई यहाँ पण्डित भनेर भनिएको हो। प्रज्ञावादांश भाषते अर्थात् र तिमीले विद्वानले गर्ने जस्ता विद्वत्ताका तिमीले कुरा गरिरहेका छौ, तर विद्वत्ताका कुरा गरिरहेका छौ तर भन्दै हुनुहुन्छ गतासु न गतासुश्च नानु शोचन्ति पण्डिताः। तर गतासुन भनेको जो व्यक्तिको प्राण गइसक्यो अथवा भनौँ जो व्यक्ति मरिसक्यो, जो व्यक्तिले आफ्नो शरीर छोडिसकेको छ। गतासुन भनेको जो व्यक्ति मरिसक्यो, अगतासुन भनेको जो व्यक्ति मरेको छैन अथवा भविष्यमा कुनै दिन मर्नेछ। जुन व्यक्तिले प्राण त्यागेको छैन र जुन व्यक्तिले प्राण त्यागिसक्यो, यी दुईवटै कुरामा नानुशोचन्ति पण्डिताः, विद्वान व्यक्तिहरूले, विद्वत्ताले भरिपूर्ण व्यक्तिहरूले त मरिसकेका व्यक्तिहरूमा पनि शोक गर्दैनन् र नमरेका व्यक्तिहरूको बारेमा पनि शोक गर्दैनन्। तिमीले किन गरिरहेका छौ? विद्वत्ताको कुरा त गर्यौ ल, ठिक छ, तर विद्वानहरूले यो पनि गर्छन् कि तिनीहरूले गतासुन अगतासुंश्च नानु सोचन्ति, मरिसकेका व्यक्ति, प्राण त्यागेका व्यक्तिको बारेमा र प्राण नत्यागेका आफ्ना कुटुम्बहरूको बारेमा पनि तिनीहरू शोक गर्दैनन्, मोहमा पर्दैनन्। तर तिमी किन परिरहेको छौ भनेर भगवान श्रीकृष्णले 11औं श्लोकमा भन्नुभएको छ। किन नपर्ने त नि? जस्तो कि परिरहेका छौ तर किन पर्नु हुँदैन भन्ने कुरा फेरि 12 श्लोकमा भन्दै हुनुहुन्छ, हेर्नु होला। न त्वेवाहं जातु नाशं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्। अर्थात् भगवान श्रीकृष्णले सम्झाइरहनु भएको छ किन चाहिँ शोक गर्नु हुँदैन त नि भन्दा, जातु कुनै समयमा, अहिले हामी यो समयमा हामी छौँ, भगवान श्रीकृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ अहिलेको समयमा अहिले जुन समय चलिरहेको छ, अहिले जुन काल चलिरहेको छ, त्यो कालमा तिमी छौ, म छु, यी राजाहरू छन्, हामीहरू युद्ध गरिरहेका छौँ। जातु अहम न आसम, कुनै यस्तो समय थियो जति बेला मैले यो शरीर धारण गरेको थिएन। भगवान त हुनुहुन्थ्यो, शरीर धारण गरेको थिएन, म कृष्ण भन्ने थिएन। न त्वम, न तिमी थियौ, न अर्जुन भन्ने कुनै एउटा पात्र थियो, न इमे जनाधिपाः, न त यी राजाहरू थिए। अर्थात् एउटा यस्तो समय थियो जुन समयमा न म थिएँ, न तिमी थियौ, न यी राजाहरू थिए। र भविष्यमा पनि यस्तो समय आउनेछ जुन समयमा न चैव न भविष्यामः सर्वे वयमतः परम। र कुनै एउटा समय आउनेछ, त्यो समयमा पनि हामी हुने छैनौँ। हामी केवल अहिलेको जुन बिचको समय छ, जुन हामीले देखिरहेका छौँ, यो समयमा मात्र छौँ। र शास्त्रको नियम के छ त भन्दा जुन कुरा आदिमा थिएन र जुन कुरा अन्तिममा हुँदैन, अर्थ बुझ्नु होला, जुन सृष्टिको उत्पत्ति भएको समयमा थिएन र जुन सृष्टिको प्रलय भइसकेपछि पनि रहँदैन, त्यो कुरा अहिले बीचमा भए जस्तो प्रतीत मात्र भइरहेको छ, त्यो कुरा हुँदैन। आद्यावन्ते यन्नास्ति वर्तमाने पितत्तथा भन्ने श्लोक हो जस्तो मलाई लाग्छ, जसले चाहिँ के भन्छ त भन्दा सृष्टिको आदिकालमा यदि कुनै कुरा थियो भने त्यो कुरा मात्रै सधैँ रहिरहन्छ, त्यो कुरा मात्रै नित्य हो। सृष्टि सुरु भएदेखि सृष्टि प्रलय भएसम्म बिचमा जति जति कुराहरू छन् यी सबै के हुन्? असत हुन्, अनित्य हुन्। यी कुराहरू चाहिँ खासमा छैनन्, प्रतीत मात्र भएका हुन्, त्यही पनि मायाका कारणले, जसलाई हामीले इल्युजन भन्छौँ। यो इल्युजन हो, यो माया हो, तर यो सत्य होइन भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। र यहाँ अब हाम्रो यो शरीर नित्य छैन, अनित्य छ, तर यो शरीरभित्र बस्नेवाला जुन शरीरी छ त्यो फेरि नित्य छ। जस्तो शरीर र शरीरीमा पनि फरक छ, जस्तो हजुरहरूले एउटै एउटै मानिरहनु भएको छ होला, तर हजुरहरूलाई सामान्य रूपमा बुझ्नको लागि, व्याकरण नपढेका व्यक्तिहरूले बुझ्नको लागि, सामान्य जसले केही पनि बुझेको छैन ती व्यक्तिहरूले बुझ्नको लागि एउटा के उपाय छ त भन्दा, जस्तो देह भनेको शरीर, देहमा अगाडिपट्टि हजुरले दीर्घ इकार देख्नुभयो, यी देख्नुभयो भने त्यो आत्मा। यो शरीर भनेको शरीर र शरीरमा अगाडिपट्टि अन्तिममा दीर्घ इकार शरीरी देख्नुभयो भने त्यो के आत्मा। त्यसै गरी यहाँ देही र देहको पनि कुरा आउँछ र शरीर र शरीरीको पनि कुरा आउँछ, शरीर र शरीरीको पनि कुरा आउँछ। त्यही भएर मैले हजुरलाई भनेको दुई कुराहरू चाहिँ फरक कुरा हुन्। देह, अब 13औं श्लोकमा हेरौँ के भन्दै हुनुहुन्छ। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। अर्थात् देहिनः, हाम्रो देहधारी हामी जुन मनुष्यहरू छौँ, यो हामीले यो देह धारण गरेका छौँ। देहधारी हामी मनुष्यहरूले यो देह धारण गरेका छौँ। हामी मनुष्यहरूले देह धारण गर्दा जसरी कौमारम यौवनम जरा, जसरी हामी सबैभन्दा जन्मिँदाखेरि हामी बालक थियौँ, त्यसपछि यौवन अवस्थामा गयौँ, त्यसपछि हामी जरा भनेको वृद्ध अवस्थामा जान्छौँ। जसरी यो परिवर्तन भइरहेको छ नि, हामीले देखिरहेका छैनौँ। प्रत्यक्ष रूपमा यदि हेर्ने हो भने हामी बुढो भएको प्रत्यक्ष रूपमा त अब एक प्रकारले त देखिरहेका छौँ, तर जुन परिवर्तन आइरहेको छ त्यो परिवर्तनलाई चाहिँ हामीले देखिरहेका छैनौँ, जुन भित्रभित्र प्रत्येक क्षण परिवर्तन भइरहेको छ र प्रत्येक क्षण परिवर्तन भएकाले यो के हो, अनित्य हो भनेर पनि यहाँ प्रमाणित गर्ने गरिन्छ। किनभने जुन कुरा नित्य छ त्यसमा कहिले पनि विकार आउँदैन, त्यो सधैँभर एउटै स्वरूपको रहन्छ। र हाम्रो शरीरमा, हाम्रो शरीरभित्रका जुन सेलहरू छन् ती सेलहरू प्रत्येक क्षण मर्दै नयाँ जन्मिँदै गर्छ र ती सेलहरू मर्दै जन्मिँदै गर्ने क्रममा सुरुमा भएको सेलभन्दा दोस्रो सेल बढी कमजोर हुँदै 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 जाँदा वृद्ध अवस्था चाहिँ हाम्रो सिर्जना हुन्छ, हाम्रो शरीर कुप्री पर्दै जान्छ। त्यसैले यो शरीर चाहिँ के हो? अनित्य हो भनेर भनिन्छ। र जसरी हाम्रो शरीर कौमार अवस्थामा हुन्छ, बालकको अवस्थामा हुन्छ, त्यसपछि कुन अवस्थामा जान्छ? त्यसपछि यौवन अवस्थामा जान्छ। र यौवन अवस्थामा गइसकेपछि त्यसपछि वृद्ध अवस्थामा जान्छ। जसरी बालक अवस्था, यौवन अवस्था र वृद्धावस्था छ, त्यसै गरी तथा देहान्तर प्राप्ति, त्यसै गरी नै हाम्रो भित्र रहेको जुन यो शरीर छ, यो आत्मा छ, त्यसरी नै उसले हाम्रो शरीरलाई पनि परिवर्तन गर्छ। जसरी हाम्रो शरीर पनि परिवर्तन भइरहेको हुन्छ, बालक अवस्था आउँछ, यौवन अवस्था आउँछ, वृद्धावस्था आउँछ, त्यो कसरी आउँछ त्यसरी नै हाम्रो भित्र रहेको आत्माले पनि हाम्रो यो शरीरलाई त्यागेर अर्को शरीरमा जान्छ, अर्को शरीरलाई प्राप्त गर्छ। यो कुरामा चाहिँ धीरः तत्र न मुह्यति, यो धीर पुरुषहरू, स्थिर पुरुषहरू चाहिँ यो विषयलाई लिएर मोहित हुँदैनन्। तिमी किन मोहित भइरहेका छौ भन्ने भगवान श्रीकृष्णको यहाँ मत रहेको छ। अर्को 14औं श्लोक हेरौँ। यो श्लोक एकदमै महत्त्वपूर्ण रहेको छ। हेर्नुहोस् 14औं श्लोक। हाम्रो यो संसारमा जति जति सुख दुःखहरू छन्, यो सुख दुःख किन हुन्छ त नि? हामीलाई पीडा हुन्छ। यो हाम्रो सबै संसार, हामीले प्रत्येक दिन हामी दुखी भइरहेका छौँ किन र सुखी भइरहेका छौँ किन? यदि हजुरले यो 14 श्लोकको चिन्तन गर्नुभयो भने हजुरको जीवनमा दुःख भन्ने पनि हुँदैन र सुख भन्ने पनि हुँदैन। एउटा जुन बिचको अवस्था जुन हुन्छ, न दुःख न सुख, त्यो अवस्था, न हजुर सुख हुनुहुन्छ न दुखी हुनुहुन्छ, त्यो एउटा बिचको एउटा अवस्था हुन्छ, त्यो अवस्था चाहिँ हजुरको जीवनमा आउँछ। किनभने दुखी भइसकेपछि सुखी भइन्छ र सुखी भइसकेपछि दुखी भइन्छ। यो भनेको राम्रो भइसकेपछि नराम्रो हुन्छ, नराम्रो भइसकेपछि राम्रो हुन्छ, यस्तो कुरा हो। तर जुन बिचको कुरा हुन्छ, न राम्रो हुन्छ न राम्रो न नराम्रो, त्यो बिचको कुरा चाहिँ खासमा हुनुपर्ने हो, जुनलाई चाहिँ हामीले समता भनिन्छ। सुखीमा पनि उही अवस्था, दुःख परे पनि उही अवस्था भएर हिँड्नु अवस्थालाई चाहिँ समता भनिन्छ। र यहाँ यस विषयमा धेरै गहिरो चिन्तन छ यो श्लोकमा चाहिँ। 14औं श्लोकलाई हेरौँ। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्णा सुख दुःखदा आगमा पाइनो नित्यास्तां स्थितिक्षस्व भारत। भारत भनेर भगवान श्रीकृष्णले यहाँ अर्जुनलाई नै भन्नुभएको हो। कुनै कुनै ठाउँहरूमा चाहिँ सञ्जयले पनि भारत भनेर धृतराष्ट्रलाई भनेका छन्, भरतका वंशलाई चाहिँ भारत भनिएको हो। कुनै ठाउँमा भगवान श्रीकृष्णले पनि अर्जुनले भन्नुभएको छ र कुनै ठाउँमा सञ्जयले धृतराष्ट्रलाई पनि भनेका छन्। यो पुरै भरत वंशीहरूलाई भन्न मिल्ने नाम हो भारत भनेर। र हेर्नुहोस्, मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा। हामीहरूलाई सुख र दुःख किन हुन्छ भन्ने कुरा यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ। दुखी त्यो हुन्छ र सुखी त्यो हुन्छ जो विषयहरूमा लिप्त छ, जो विषयी पुरुष हो। अब विषय के हुन् त भन्दा पाँचवटा विषयहरू छन्, हेर्नु, रूप, रस, गन्ध, स्पर्श, शब्द। रूप भनेको रस, गन्ध, स्पर्श र शब्द, यी पाँचवटा कुराहरू हामीहरूले हाम्रो जीवनमा चाहन्छौँ। एकदमै चिन्तनपूर्ण तरिकाले यो बुझ्नु होला, म हजुरलाई राम्रोसँग सामान्य रूपमा बुझाउन प्रयास गर्छु। कौन्तेय भनेको हे भगवान श्रीकृष्ण, मात्रा स्पर्शास्तु, इन्द्रियले ग्रहण गर्नेवाला जुन विषयहरू छन्, ती विषयहरू के छन्? पाँचवटा छन्। अब हेर्नुहोस्, शीतोष्ण सुख दुःखदा र जुन इन्द्रियले ग्रहण गर्नेवाला पाँचवटा विषयहरू छन्, ती विषयहरू के हुन् त भन्दा रूप, रस, गन्ध, स्पर्श, शब्द हुन्। अब यो श्लोकभन्दा थोरै बाहिर गएर चिन्तन गरौँ। जस्तो कि हामीलाई एउटा यहाँ कुरा गरिएको छ शीत र उष्णको। शीत र उष्ण भनेको चाहिँ चिसो र तातो नभएर अनुकूल र प्रतिकूल हो। अब अनुकूल भनेको के? जस्तो कि मलाई मेरो अनुकूल भनेको अहिले मैले यो प्रवचन गरिरहेको बेलामा चाहिँ लाइन नगइदियोस् भन्ने मेरो इच्छा हो। यो इच्छा जस्तै गरी यो लाइन गएन भने यसलाई भनिन्छ अनुकूल। भनेको मैले जे चाहेको थिएँ त्यो अनुसार अवस्था भइदियो, मैले लाइन नगइदियोस् भन्ने चाहन्थेँ, लाइन गइदिएन भने यो के भयो? यो भयो अनुकूल। र मैले चाहेको थिएँ, मैले प्रवचन गरिरहेको बेलामा लाइन नगइदियोस् र लाइन गइदियो भने मैले इच्छा गरेको भन्दा विपरीत भइदियो भने त्यो के भयो? प्रतिकूल भयो। र सुख र दुःख भनेको यही दुईटा कुरामा रहेको हुन्छ। जस्तै कि अब मैले प्रवचन गरिरहेको बेलामा यदि लाइन गयो भने मैले इच्छाएको भन्दा विपरीतलाई प्रतिकूल भनिन्छ भने यदि प्रतिकूल अवस्था सिर्जना भयो भने मलाई दुःख लाग्छ, लाइन किन गयो होला, मैले प्रवचन गरिरहेको थिएँ भन्ने लाग्छ। र यदि मैले इच्छा अनुसारको अनुकूलता यहाँ भइरह्यो भने, अवस्था सिर्जना भइरह्यो भने म के हुन्छु? सुखी हुन्छु, लाइन गएन भनेर म सुखी हुन्छु। यो कुरा भयो एउटा कुनै पनि रूप रस गन्ध स्पर्श शब्द मध्ये। अब प्रत्येकको हेरौँ। रूप, हामीहरूलाई राम्रो राम्रो कुराहरू हेर्न मन लाग्छ, राम्रो राम्रो कुराहरू देख्न पाए हुन्थ्यो भन्ने कुरा लाग्छ। अब लाग्छ, हामीलाई इच्छा हुन्छ नि, त्यो इच्छा भने इच्छा हाम्रो इन्द्रियहरूले गर्छ, विषयहरूसँग सम्बन्धित इच्छाहरू हाम्रो इन्द्रियहरूले गर्छ। जस्तै रूप भन्ने एउटा विषयसँग सम्बन्धित इन्द्रियको इच्छा के हुन्छ त भन्दा हामीले राम्रो राम्रो कुराहरू मात्रै देख्न पाइयोस् र देख्न पाइयोस् भन्ने इच्छा छ, त्यो इच्छा अनुसार अवस्थाहरू सिर्जना भइदियो, हजुरले राम्रो राम्रो कुराहरू देख्न पाउनुभयो, हजुरहरू पहाडका माथि माथि चुचुराहरूमा गएर राम्रा राम्रा दृश्यहरू हेर्न पाउनुभयो भने त्यो के भयो? अनुकूल भयो। हजुरले चाहे अनुसारको अवस्था सिर्जना भइदियो भने त्यो के भयो? अनुकूल भयो। र प्रतिकूल भयो, हजुरले चाहनु भएको थियो राम्रो राम्रो दृश्यहरू रूपहरू देख्न पाइयोस्, भइदियो के? हजुर कतै कारखानामा जानुभयो जहाँ पुरै धुवै धुवाँ छ, पुरै फोहोरै फोहोर छ, त्यहाँ गएर बस्नुभयो भने हजुरको के भयो? प्रतिकूल भयो। हजुरले इच्छाउनु भएको थियो राम्रो राम्रो रूप, पाउनुभयो के? हजुरले इच्छाएको भन्दा विपरीत प्रतिकूलता हजुरमा भयो, हजुरले पाउनुभयो के त भन्दा नराम्रो नराम्रो रूपहरू। यो भयो रूपको उदाहरण। र रस, हजुरहरूले मिठो मिठो कुराहरू खान खोजिरहनु भएको छ, मिठो मिठो खानेकुराहरू खान इच्छाएको बेलामा इच्छा अनुकूल हजुरले जस्तो इच्छाउनु भएको छ त्यस्तै इच्छा अनुसारको अवस्था यदि सिर्जना भइदियो भने त्यो भयो अनुकूल। र हजुरले इच्छाएको कुराभन्दा यदि विपरीत भइदियो भने त्यो भयो प्रतिकूल। र यही कुरामा रूप, रस, गन्ध, स्पर्श, शब्द, यति कुरामै हाम्रो पूर्ण संसार, हामी संसारले भरिपूर्ण भएका जति मानिसहरू छौँ, यो मानिसहरूमा हुने सुख दुःख यति पाँचवटा कुराहरू मात्रै हुन्। किनभने यी कुराहरू विषय हुन् र विषयमा लिप्त हुने व्यक्तिहरू विषयीहरू हुन्। हजुरले धेरै ठाउँमा सुन्नुहुन्छ होला, विषयी पुरुषहरू हुनु हुँदैन, विषयी हुनु हुँदैन, विषयमा लिप्त हुनु हुँदैन। विषयमा लिप्त हुनु हुँदैन भनेको के त भन्दा रूप, रस, गन्ध, स्पर्श, शब्द यी पाँचवटा कुराहरूमा लिप्त हुनु हुँदैन भनेर भनिएको हो। अब हेर्नुहोस्, हजुरले यो कुरा बुझ्नुभयो होला, रूप, रस, गन्ध, स्पर्श, शब्द यी पाँचवटा कुराहरूमा हाम्रो इन्द्रियहरूले इच्छाइरहेको हुन्छ, इच्छा गरिरहेको हुन्छ। इन्द्रियका विषयहरू हुन् यिनीहरू चाहिँ, पाँचवटा इन्द्रियका पाँचवटा यी विषयहरू हुन्। अब यहाँ आयो अनुकूल र प्रतिकूल। हामीले इच्छा अनुसार अथवा भनौँ हाम्रो इन्द्रियले इच्छाएको अनुसार यदि भयो भने हामीलाई के हुन्छ? सुख हुन्छ। इन्द्रियले इच्छाए भन्दा विपरीत भयो भने दुःख हुन्छ। यो जुन इन्द्रियले इच्छाएको छ र इन्द्रियले इच्छाउने जुन कुरा छ यो सधैँभरि इच्छाउँछ। हेर्नु, इन्द्रियको काम भनेको विषयहरूमा घरि यता घरि उता घरि उता घरि यता जाने काम भनेको इन्द्रियको काम हो। तर त्यो गइरहँदा पनि त्यसलाई स्थिर बनाउने काम भनेको के हो? हाम्रो हो। हामीले ध्यानद्वारा, जपद्वारा यसलाई स्थिर गराउने हो। हजुरले यदि ख्याल गर्नुहोस्, यसै बस्नुहोस्, हजुरको इन्द्रियहरू नहुने नहुने कुराहरूमा अझ त्यसैमाथि केही हजुरलाई भोक लागिरहेको छ भने त हजुरहरूलाई कहाँ कहाँ गएर यो खान पाए हुन्थ्यो, यो मिठो मिठो अमिलो पिरो खान पाए हुन्थ्यो भन्ने हजुरलाई चिन्तन हुन थाल्छ। के भयो भने हजुर एक्लै केही पनि चिन्तन नगरिकन बस्नुभयो भने। तर यदि हजुरले जप गर्न सुरु गर्नुभयो भने, सुरु गर्नुभयो भने हजुरको मन यति धेरै चञ्चल हुन्छ। 108 पुर्याउनु भयो भने, 108 पटक यदि हजुरले माला जप्नुभयो भने त्यसपछि हजुरको इन्द्रियहरू अब संयम हुँदै जान्छन्। संयम हुँदै गइसकेपछि अब हजुरका इन्द्रियहरू चाहिँ बाहिर भाग्न छोड्छन्, जसको बारेमा चिन्तन गरिरहनु भएको थियो त्यतातिर भाग्न थाल्छन्। जस्तै कि म अहिले यसरी चिन्तन गर्दै बसिरहेको बेलामा मैले केही मिठो मिठो खानाहरू खान पाए हुन्थ्यो, मैले मिठा मिठा मिठाईहरू रसबरीहरू खान पाए हुन्थ्यो भनेर चिन्तन गरिरहेको बेलामा यदि मैले जप गर्न बसेँ भने, जप गर्दा ल मानौ मैले कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर भगवान् श्रीकृष्णको स्मरण गर्दै जप गरिरहेको छु। जप गर्दाखेरि हेर्नु सुरुमै भगवान् श्रीकृष्णको बारेमा चिन्तन आउँदैन, सुरुमा त्यही रसबरी त्यही मिठाईहरूको चिन्तन आउँछ। तर जब हजुरले गर्दै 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 जानुहुन्छ त्यसपछि के हुन्छ, कृष्ण भगवान्सँग सम्बन्धित कुराहरू इन्द्रियले सोच्न थाल्छ। सुरुमै हजुर एकदमै रूपै नभएको केही निर्गुण निराकार तत्त्वमा हजुर सुरुमै पुग्ने होइन। हेर्नुहोस्, पहिला त बाहिर बाहिरका यी विषयहरूमा, नराम्रा विषयहरूमा लागेको मनलाई भगवान्मा लगाएर भगवान्का विषयहरूलाई चिन्तन गर्ने। अब मैले भगवान्को विषयमा चिन्तन गर्न लागेँ, भगवान्को बारेमा नाम स्मरण गरेँ, नाम जप गरिरहेँ भने के हुन्छ, भगवान् श्रीकृष्णले जन्मिँदाखेरि के गर्नुभएको थियो अरे, त्यस्तो लीला गर्नुभएको थियो नि, भगवान् श्रीकृष्णको त्यति बेला रूप कस्तो थियो अरे, चारवटा हात थिए, पद्म कमल हातमा लिनुभएको थियो, अनि गोपिनीहरूसँग के के रासलीला रच्नुभएको थियो अरे, अनि त्यसपछि गएर मथुरामा के के गर्नुभएको थियो, अनि द्वारिका कसरी बनाउनु भएको थियो अरे, उद्धवसँग कसरी भेट भएको थियो अरे भन्ने जस्ता कुराहरू अब मेरो मनमा खेल्न लाग्छन्। यी कुराहरू चिन्तन गरिरहेको छ इन्द्रियले नै, तर के त भन्दा राम्रो कुरा चिन्तन गरिरहेको छ नि। हो, हामीले गर्ने भनेको यही हो। हेर्नुहोस्, सबैभन्दा सुरुको सिँढी भनेको यही हो। हजुरले कुनै अहिले हेर्नुभयो भने हजुरले अरू केही चिन्तन गर्नु पर्दैन, सगुणको चिन्तनै गर्नु पर्दैन, निर्गुण निराकारको चिन्तन गरे हुन्छ भन्ने जस्तो कुरा सुन्नुहुन्छ, तर त्यस्तो होइन। हजुरको इन्द्रियले कुनै पनि हालतमा त्यो गर्नै झो सक्दैन। हेर्नु, यो लेखेर राख्नुहोस्। हजुर अहिले भर्खरको भर्खर यति विषयमा लिप्त हुनुहुन्छ, यति धेरै विषयको बारेमा चिन्तन गरिरहनु भएको छ। यो चिन्तन गरिरहेको बेलामा हजुरले एक्कासी अझ निर्गुण निराकार जसको आकारै छैन, जस्तो कि हजुरले मैले यहाँ हेर्नु, मैले यो मोबाइलको चिन्तन गरिरहेको छु, मोबाइलको चिन्तन गरिरहेको बेलामा मैले रूपको चिन्तन गरिरहेको छु, एउटा शब्दहरूको चिन्तन गरिरहेको छु, आइरहेको हुन्छ। चिन्तन गरिरहेको बेलामा मैले रूपै नभएको यस्तो तत्त्वको बारेमा केही चिन्तन गर्न सक्छु? मतलब कि एक्कासी त्यसरी फड्को मार्न हामीले सक्दैनौँ। के गर्ने त भन्दा रूप रस गन्ध स्पर्श शब्द भइरहेको जुन बाहिरी संसार छ, यो संसारबाट मनलाई हटाएर भगवान्ले लीला गरिदिनु भएको छ नि, त्यो हाम्रो मन चाहिँ भगवान् श्रीकृष्णमा लाओस् भनेर लीला गरिदिनु भएको हो। अब हामी सिधै निर्गुण निराकारमा पुग्न सक्दैनौँ, किनभने हामीले चिन्तन गरिरहेका यस्ता रूप रस गन्ध स्पर्शका बारेमा चिन्तन गरिरहेका छौँ। अब रूप रस गन्ध स्पर्श शब्द नै नभएको एउटा त्योभन्दा पर रहेको एउटा तत्त्वको बारेमा हामीले एकैचोटि चिन्तन गर्न सक्दैनौँ। त्यसैले के गर्ने त भन्दा रूप रस गन्ध स्पर्श शब्द नै भएको भगवान्का लीलाहरू, शब्द भएको मिठा मिठा भगवान्का लीलाहरू, रूपहरू, कुनै दृश्यहरू जुन एडिट गरिएका हुन्छन् ती दृश्यहरू हेर्ने, अनि त्यो रस लिने, त्यो स्वाद लिने, त्यो भगवान् श्रीकृष्णको त्यो भक्ति रसमा डुब्ने। यसरी चाहिँ हाम्रा इन्द्रियहरूलाई हाम्रा विषयहरूद्वारा, विषय त्यही हुन् तर नराम्रा विषयबाट राम्रा विषयहरूमा लैजाने, भगवान्का रूपका चिन्तन गर्ने, केही बाहिरको दृश्यको कुनै एउटा स्त्रीको चिन्तन गरिरहेको छ भने त्यो स्त्रीको चिन्तनबाट अब हामीले केमा लैजाने, भगवान्को रूपमा लैजाने। यसरी चाहिँ हामीले यो गर्ने हो। यो 14औं श्लोक एकदमै विस्तृत रूपको रहेको छ, त्यसैले पनि यो धेरै विस्तृत रूपमा यसको अर्थ भयो। नित्यास्तांस्तितिक्षस्व भारत, त्यसैले तिमीले यसमा चाहिँ तितिक्षस्व भनेको तितिक्षा, तितिक्षा भनेको के भन्दा शीतोष्णादि द्वन्द्व सहिष्णुत्व। अब यहाँ पनि शीत र उष्ण भन्ने शब्द आएको छ, फेरि यो शङ्कराचार्यले बनाउनु भएको लक्षण हो। अब शीतोष्ण भनेको यहाँ श्लोकमा पनि शीतोष्ण सुख दुःखता, शीत उष्ण भनेको के हो त भन्दा अनुकूल र प्रतिकूल हो, चिसो र तातो भन्ने होइन। त्यसै गरी शीतोष्णादि द्वन्द्व सहिष्णुत्वम तितिक्षा भनेको पनि सुख होस् या दुःख होस् ठिक छ, मलाई दुईटै अवस्था भगवान्ले सिर्जना गरिदिनु भएको हो, दुईटै अवस्थामा म सम रहनुपर्छ भनेर हामीहरूले चिन्तन गर्नुपर्छ। र अब यस्तो चिन्तन गरेको व्यक्ति के हुन्छ भन्ने कुरा फेरि 15औं अध्याय 15औं श्लोकमा भगवान श्रीकृष्णले सम्झाउनु भएको छ कि यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोमृतत्वाय कल्पते। अर्थात् जो व्यक्ति भगवान श्रीकृष्णले भनेअनुसार अनुकूल र प्रतिकूलतालाई सम राख्छ, त्यो व्यक्ति त्यो धीर भन्नुभएको, त्यो धीर व्यक्तिलाई चाहिँ अब सुख दुःखले नव्यथयन्ति, अब पीडा दिन दिँदैनन्। जसरी हामीलाई सुख हुँदा एकदमै आनन्द हुन्छ, दुःख हुँदा एकदम पीडा हुन्छ, त्यो पीडा चाहिँ अनुकूल र प्रतिकूललाई सम राखेको व्यक्तिमा हुँदैन भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। अब आज धेरै भइसके जस्तो मलाई लागिरहेको छ। आजका लागि हामीले यहीँ विश्राम गरौँ। आज हामीले केवल 1 2 3 4 5वटा मात्र श्लोकको चिन्तन गऱ्यौँ, किनभने अहिलेसम्म अर्जुनका कुराहरू थिए, अर्जुनका कुराहरूमा पनि चिन्तन गर्नुपर्ने त थियो, तर पनि विशेष रूपमा भगवानका जुन वाणीहरू छन् एकदम विस्तृत रूपमा चिन्तन गर्नुपर्ने भगवानका वाणीहरू थिए, एकदमै महत्त्वपूर्ण रूपमा रहेका श्लोकहरू थिए, किनभने सबैभन्दा सुरुमा भगवानले भनेका श्लोकहरू हुन्। यहाँ भगवानले भन्नुभएको जुन श्लोकहरू छ, यी श्लोकहरूको बारेमा यति धेरै चिन्तन गर्नुपर्छ, जस्तै एउटा मात्र कुरा बुझेर हुँदैन। अब यहाँ हेर्नुहोस्, अब भोलिको श्लोकमा नासतो विद्यते भावो नाभावो विद्यते सतहको हामीले चिन्तन गर्न गइरहेका छौँ अब भोलिको श्लोकमा उदाहरणका लागि। अब यसका लागि हजुरले पुरै अद्वैत जुन परम्परा छ, जुन अद्वैतका कुराहरू छन् शङ्कराचार्यद्वारा प्रतिपादित गरिएका, किनभने कलियुगमा हेर्नु हामीले अद्वैतलाई नै लिएर अघि बढ्नुपर्छ, किनभने कलियुगका केवल एक मात्र आचार्य हुनुहुन्छ शङ्कराचार्य, अरू कोही पनि आचार्य होइन। हेर्नु भविष्य पुराणदेखि लिएर धेरै पुराणहरूमा यो लेखिएको छ, ऋषिहरूले त्यसै लेख्नु भएन, यो कुरा हजुरहरूले चिन्तन गर्नुहोला। अरू पनि हुनुहुन्छ आचार्यहरू, अरू पनि हुनुहुन्छ, तर कलियुगको विशिष्ट आचार्य भनेको, कलियुगको लागि आचार्य भनेको को हो त? भगवान शङ्कराचार्य नै हो। र हामीहरूले अद्वैत परक चिन्तन नै गर्नुपर्ने हुन्छ। त्यसैले यो कुरा पनि हजुरहरूले बुझ्नुहोला। भक्तिको कुरा पनि गर्नुपर्ने हुन्छ, तर जुन जब भक्तिमा हजुर लाग्नुहुन्छ, जब भक्तिमा के हुन्छ त भन्दा म चाहिँ एकदम नीच हुँ र मभन्दा माथि भएको जुन भगवान छ त्यो चाहिँ एकदम सर्वगुण सम्पन्न विशिष्ट हो भन्ने भाव हुन्छ त्यो भक्तिमा। तर अन्तिममा चाहिँ भक्तिको लेभलमा पनि अन्तिममा यदि हजुर जानुभयो भने चाहिँ भक्तिको जुन 9वटा चरणहरू छन् त्यसमा अन्तिमको चरण भनेको आत्मसमर्पण हो। म नै हजुर हुँ, मलाई नै हजुरलाई मैले समर्पण गरेँ भनेर चाहिँ जसरी अद्वैतमा हामी हाम्रो भित्र रहेको जुन आत्मतत्त्व छ त्यो तत्त्व चाहिँ परमात्मामा गएर मिल्छ, जीवात्मा परमात्मामा गएर मिल्छ। त्यसै गरी चाहिँ भक्तिको जुन प्रहलादले नवधा भक्तिको बारेमा भागवतमा चर्चा गरेका छन्, त्यो नवधा भक्तिको अन्तिम चरण भनेको आत्मसमर्पणम हो, आफूलाई समर्पण गर्नु हो। र अद्वैतमा पनि यहाँ आफूले समर्पण गर्नु र त्यहाँ चाहिँ आफ्नो आत्मा चाहिँ परमात्मामा गएर समर्पित हुनु हो। कुरा एउटै एउटै हो, तर हामीले चाहिँ खासमा चिन्तन गर्नुपर्ने कुरा भनेको अद्वैत परक कुरा नै हो। र सबै दर्शनको बारेमा पनि हामीहरूले ज्ञान चाहिँ राख्नुपर्छ, अद्वैतको पनि राख्नुपर्छ, द्वैतको पनि राख्नुपर्छ, भक्ति परक कुरा पनि थाहा पाउनुपर्छ, ज्ञान परक कुरा पनि थाहा पाउनुपर्छ। हरेक प्रकारका कुराहरू चाहिँ हामीहरूले चिन्तन गर्नुपर्छ र सदा सर्वदा भगवानको स्मरण गर्नुपर्छ भन्दै आजको स्वाध्यायलाई हामी यहीँ अन्त्य गर्दछौँ। ॐ नमः पार्वतीपतये, हर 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 महादेव शम्भो।